गिफ्ट पनि गर्नु, अर्को बुढी नभनिकन केही नभनिकन।
यो भिडियो मेरो बुढाले देख्यो भने चाहिँ तिमीलाई के गर्नुपर्छ मैले राम्रोसँग ठिक लाउँछु, बुझिस्?
अहिले पऱ्यो।
मेरो बुढा छ भनेको त तँलाई थाहा छैन, अर्को बुढीलाई तँलाई जे पाए त्यही बोल्नु लाज लाग्दैन? अहिले तपाईँ मुख सम्हालेर बोल्नुहोस् है, तपाईँलाई लाज लाग्दैन?
हेर्नु मैले
अरे यही चप्पल फुकालेर हानिदिन्छ नि थाहा हुन्छ। नपाउने कुरालाई रुएर कराएर मरेर पनि केही पनि पाइनेवाला छैन। तपाईँ विष नै राख्नु, विष नै पिउनु खोज्नु, तर तपाईँले त्यो ऊ दिन आएको छैन भने केही पनि हुँदैन कि।
त्यो बा होइन, यहाँ सुन्न।
यहाँ आफूले आफूलाई यहाँ सम्हाल्न गाह्रो भइसक्यो, झन् बुढाबुढी भएर एकचोटि छिटो मनाउनु भनेको।
अब बुझ्ने गरी भन्नु न, मनाउने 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 के मनाउने त?
अब यहाँ के अरे वरिपरि कोही पनि छैन, के भन्न खोजेको? मेरो त साङ्केतिक भाषा तिमीले बुझ्यौ त। म त कस्तो खुसी छु, यता आउने यता आऊ। भागे हेर भागे यहाँ। अब आज त तिमी मेरो आफ्नै भयो, अलि यता आउन के लाज माने
बिहे गरे एक मिनट भएको छैन, कस्तो अँगालो मार्नु भएको तपाईँले? होइन, मन्दिरमै अँगालो मार्नुपर्छ त, घरमा गएर अँगालो मारे नि भयो त।
तिमी पनि। अब आफ्नो भएपछि मन्दिर यहीँ अहिले यहीँ नै अब सबै आफ्नै भयो नि। अब जग्गा त मलाई जुनसुकै ठाउँको भयो भने हुन्छ, तर बाटो भएको होस्। मलाई रुमाल आकारको जग्गा मन पर्दैन, मलाई त तिनकुने आकार जग्गा मनपर्छ। भनेपछि तपाईँको तिनकुने आकार पनि छ होइन त? ल
के हो चतुर्का?
तपाईँ नआउनु भएको भएदेखि आज मेरो इज्जत यसले कतिसम्म कहाँ लगेर लुट्थ्यो मलाई थाहा थिएन, तर तपाईँ आउनुभयो।
म बुढी कन्ने बस्छु, तपाईँ जानु न। मेरो बिहे भयो नभए नि तपाईँलाई के को? मेरो उमेर नै नपुगेको मान्छेहरू नि कस्ता कस्ता मान्छे आउँछन् हौ बिहे गरौँ भन्दै। अङ्कल तपाईँ मलाई किन जिस्काएको? तपाईँ यहाँबाट जानु त, यस्तो छोरी जस्तो मान्छे, म तपाईँको छोरी जस्तै होइन, के जिस्काएर बसेको यहाँ मलाई?
अङ्कल रे ए थाहा पानी पनि जग्गा पनि
मेरो अङ्कल हो कि? ए धेरै नगर तिमी होइन, बरु माया गर्दिन भने सिधै माया गर्दिन भनिहाल न, सक्यो त।
यो झ्याप्ले को यो?
मेरो दाइ हो।
अँ झ्याप्ले दाई।
ए तपाईँ ल्याङ नगर्नु है, म तपाईँलाई माया गरेकै छु त। के कुराले मोड अफ भयो भनेर मसँग रिसाउने हो?
तिम्रो कारणले मोडा भयो नि, के कारणले भन्नु? मर्दैन भने मर्दैन, यो चतुर्या छोरो पो हो त त्यहाँ माथि साइन्टिस्ट।
यस्तो लफुङकोलाई चाहिँ कसले पत्याएर आउँछ हौ?
चुप्ला चुप्ला पट पट छोरो लफाङ भन्छ।
चाहिँ आउँछ।
मैले केटी पाउने भए प्लेन मात्रै आएपछि गरेर
यस्तो बुढो हुन लागेछ मेरो छोरो, के गर्नु हेर, पानी जा सरल बुढै भन्छ, अनि एउटा केटी पठाउनु छैन तैँले। ल हिँड, तँलाई म आज केटी देखाउन लान्छु, राम्रोसँग केटी सेटी हेर ओर। हजुर नमस्कार,
नमस्कार,
आरामै हुनुहुन्छ?
आरामै छु, के काम ल्याउनु पनि।
काम त के हुनु, हजुर कहाँ एउटा बिहा गर्ने छोरी छ अरे भन्ने सुनेर आएको, केटी मान आएको। अब केटो यी मेरो छोरो हो यो।
केटो यस्तो छिप्या केटोलाई कसरी दिनु हो छोरी? के भने अरे अहिले जमानामा आएर के कुरा गर्दै हुनुहुन्छ तपाईँले?
छोरीलाई दिनुहुन्छ अहिले? त्यस्तो भन्नु नि, त्यस्तो बच्चा बालक
मेरो उमेरै नपुगेको छोरीलाई बिहे गरेर माग्न आएको भन्नुहुन्छ, के हो बात?
होइन, बिहे अलिकति उमेर तलमाथि भएर के गर्छ र?
हुँदैन नि त, कानुन लाग्छ, बालविवाह लाग्छ भने थाहा छैन?
के भन्नुहुन्छ?
बा, मलाई यही केटी चाहियो।
आहा,
त्यो त्यस्तो छिपिएको बोकालाई हाम्रो कालो नानी दिन्छौँ हामी। त्यस्तो मान्छेलाई त्यस्तो
यस्तो मान्छे त अर्ना भैँसी जस्तो मान्छेलाई यस्तो कलेजो छोरी दिन्छौँ हामी, नाबालक दिन्छौँ हामी।
यो पनि कलिलै छ नि, भर्खर 20-22 लाग्यो त हो नि।
20-22 हाम्रो नानीको बिहा गर्ने उमेर पुगेन, अलिकति तपाईँहरूलाई लाज लाग्दैन?
बिहे भएको छैन, कसरी आउनुभयो तपाईँहरू माग्न?
के आधारले आउनुभयो तपाईँहरू माग्नलाई?
अब छोरीबाट केटा माने आउँछन्, केटाबाट छोरी दिन जान्छन् भन्ने त हजुरहरूलाई मैले भन्न त नपर्ला।
बा
होइन, तपाईँको आँखामा मोतीबिन्दु लागेको छ कि क्या? उमेरै नपुगेको मान्छेलाई छोरो लिएर माग्न आउनुभएको छ कि तपाईँको दिमाग छैन?
कसरी दिने, के गर्ने?
होइन, 2-4 वर्ष उमेर तलमाथि भएर के गर्छ र? बिस्तारै यिनी पनि ठुली भइहाल्छ नि।
त्यो कहाँ हुन्छ र, त्यस्तो हुँदैन नि।
होइन, भोलि गएर चिसो सिमेन्टीमै बस्न मन छ तपाईँले? हुँदैन, हामी दिँदैनौँ हाम्रो छोरी।
त्यसरी
बा, मलाई यो केटी मन पऱ्यो।
छिपेको बोका जस्तो छ, हामी दिन्छौँ।
चिपेको बोको जस्तो छ, हामी दिँदैनौँ।
अब यसो हो, अब उमेरै तलमाथि भएर केही फरक पर्दैन। यसले यी नानीलाई मन परायो, योचोटि अब उमेर तलमाथि भएर कुरा गर्ने कि भन्न खोजेँ मैले।
होइन होइन, हामी कुरै नगर्ने, हामी दिँदै नदिने, हाम्रो छोरी दिँदै नदिने।
नदिने, हामी नदिने, नदिने,
हामी यो छिप्या बोकालाई हामी छोरी दिँदैनौँ। हाम्रो छोरीको बिहा गर्ने उमेर पुगेको छैन।
आखिर यो साइन्टिस्ट हो,
भर्खरै 12-13 वर्षको बच्चालाई उहाँ 20-22 वर्षको मान्छे लिएर आएर हुन्छ?
दिने हुँदैन,
प्लेन बनाउँछ, हेलिकप्टर बनाउँछ, यो गाडी कुदाउँछ,
जेसुकै घोडै बनाए नि हामीलाई चाहिएन, चाहिएन।
दिने होइन।
एकदम दिमाग भएको यो साइन्टिस्ट हो यो।
हो, एकदम साइन्टिस्ट भयो नि ठुलो चिज भयो नि हामीलाई चाहिएन, सकिएन, पुरै सकिएन। दिन्न भने चाहिँ पाइयो नि आउनु माल।
ऊ छोरी त मन पराएको मुसुको हाँसिन् के हो?
होइन, यस्तो मान्छेलाई कहाँ मन पराउँछु हो म?
हो र?
मन पराउँदिनँ म।
हेर नानी, यो त एउटा इन्जिनियर हो, यो मास्टर डिग्री पास गरे हो, यो साइन्टिस्ट हो। यसले चुप्ला चुप्ला बाउले बोलेको प्याएछ बोल्दो रहेछ।
पैसै पैसा हामीसँग बा है, पैसा।
अनि अब यो सबै कुरा निपुण छ है, हरेक आविष्कार गर्छ नानी। हेर, उनीहरूले तलमाथि भएर केही गर्दैन, तिमीले हुन्छ भन्यो भने त मम्मीहरूले मानिहाल्छन्। के छ नानी?
बाउ जस्तोको मान्छेसँग म बिहे गर्छु?
मेरो खप्परै नल्याएर छ, कति केटी हेरिन्छ।
तँ पनि त्यस्तै यता दुनियाँ संसारै सृष्टि गर्ने मान्छे एउटा केटी सृष्टि गर्न छैन तैँले भने।
त्यही नसकेर त तपाईँलाई भनेको बा। केटी त मलाई साह्रै मन पऱ्यो
नानी ऊ त मन पऱ्यो भन्छ त।
यस्तो बाउ जस्तो मान्छेसँग म बिहे गर्छु? के हिसाबले सोचेको होला क्या?
बा।
होइन कि तिमीले यहाँ जान्छौ कि लख हेपेको मारौँ।
ए यहाँ यहाँ भन ठिक छैन, तँलाई म अरू पनि खोजिदिउँ, हिँड हिँड मार्छ नि यहाँ त। ओहो अनि बुढी अब छोरो बिहा गर्ने बेला भइसक्यो, अब त्यस्तो कतै चकर सकर लाएर छ भने त त्यो भरे आउँछ, यहाँ एकछिनपछि आउला, अनि आएर के के गुनासो त गर्ला त्यसले पनि, त्यो पनि कतै पाए बिहा गर्छु भन्ने हिसाबमा हिँडेछ अरे भनेर मलाई साथीहरू भन्थे।
हजुर।
अनि बाउलाई भन्नु नसकेको छ अरे, बाउलाई पनि भन्छु भने आँटले आउनु सक्छ त्यो आयो भने त्यसलाई एउटा राम्रो खालको केटी बिहा गर्नु पऱ्यो। तिम्रो विचार के छ?
त्यस्तो लफुङ्गोलाई कसले पत्याउँछ बुढो, के भनेको है तपाईँले त?
ए तिमी पनि अचम्मै छौ भने आफ्नो छोरो लफाङ्गा भन्ने भने।
खोइ म त लफुङ्गो जस्तै देख्छु, कहिले सधैँ कुरा गर्दैन, म त केही पत्याउनै नसक्ने भइसकेँ।
बा
ओहो आइस न आइस, यसमा आयु त लामै छ क्यारे, हेर नि यस कुरा गर्दा गर्दै आइपुगेछ भने।
आए आए आमा, म छिप्पे आइपुगेको जस्तो भएँ आमा। मैले कति केटी मनपर्छ, मलाई केटीले नै मनै पराउँदैन के
के भन्छ यो अलिक पर्छ अलिक साह्रो उता।
यस्तो लफुङ्गोलाई चाहिँ कसले पत्याउँछ हौ?
बा। त्यसो न मैले कोसँग जाने, मेरो बाबुआमासँग नगरे कोसँग कुरा गर्ने त भनौँ न। ल ल बा, ल ल आमा, ल म छिप्पे आएको जस्तो गनाएँ, टुक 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 गनाएँ भन्छ मान्छेले।
अनि तँ यत्रा चाहिँ प्लेन बनाइ भन्छस्, प्लेनको पङ्खा हाली भन्छस्, पाङ्ग्रा हाली भन्छस्, पानी जा सरल बुढाइ भन्छस्, अनि एउटा केटी पठाउनु छैन तैँले?
बा मैले तपाईँले पढायो होइन, साइन्समा मैले काम गरेँ, तर ठिस भएँ कि म साइन्टिस्ट भएँ कि बा। आमा एउटा केटी मैले जति मन पराउँछु नि होइन आमा, तर मेरो भाग्यमै छैन के हो।
यस्तो लफुङ्गोलाई चाहिँ कसले पत्याएर आउँछ हौ?
चुप्ला चुप्ला पट पट छोरा लफाङ भन्छ हुन नि थप्पु फेरि म त बोली सही सही छ नि तँलाई अलिकति।
केटीहरू चाहिँ आउँछ। तिम्रो छोरै लफुङ्गो जस्तो छ, हेर्दै हेर त।
तेरो पो त छोरो हो नि।
हिजो म एउटा केटी मन पराएँ होइन, लगेँ, अरूले यस्तो राम्री केटी पठाएको थिएँ, अर्कोले टपक्क टिपेर लग्थ्यो कि बा।
कस्तो ह्यान्डसम छ मेरो छोरो, अलिकति बोल्न जान्दैन बिचरा, आफूलाई रगतको नाता माया लाग्छ, यसलाई एउटापट्टि चाहिँ खोज्नु पऱ्यो। तेरो कतै मन पराएको छ छैन?
थियो एउटा बा, त यो फटाले टपक्कै टिपेर मैले लिएर टपक्कै टिपेर लगाइदियो, म त तनाव भयो कि। आमा
ल तँ पिर नगर छोरा, तेरो लागि म बुझ्छु। तेरो आमालाई सोध त विचार के छ?
आमा ए आमा,
बाउआमाले हेरेको केटी हुन्छ?
मलाई एउटा केटी लास्टै मन परेछ कि
ऊ बाउले खोज्छ,
आमा। मैले त बाउले त भन्नु सक्दिनँ कि, आमासँग जस्तो कुरा हुँदैन नि आमा, तर एउटा केटी मलाई लास्टै मन परेको थियो, टपक्क टिपेर लगायो, चिलिया टिपेर लगायो, यस्तो तनाव भएँ कि म बा।
पिर नगर छोरा, पिर नगर छ, के छ केटी एक सय छ नि यहाँ, म कन्ट्याक्ट गरिदिनु तेरो लागि, न पिर नगर।
बा म के गर्ने, म को तेरि यार, म त कुमारै मर्ने भएँ बा। म
मर्दैछ भने मर्दैछ, यो चतुर्या छोरो पो हो त तँ त, त्यहाँ माथि साइन्टिस्ट, ओहो त्यसै मर्छ भन्ने होइन तैँले।
ल बा, बा ल ल ठिक छ। आमा तपाईँ के भन्नुहुन्छ?
बाउले खोज्ने हो, हामी हेर्ने हो।
फेरि मैले खोजेको थिएँ कस्तो केटी ल्याइस् बुहारी भनेर भोलि मलाई भन्न पाउनु नि फेरि।
यहाँ सुन न, होइन छोरो त म त ठिसै हो है, मलाई साइन्टिस्ट हो म त।
छोराले पनि मन पराउनु पर्यो नि त।
अब कतिखेर प्लेनको पाङ्रा बनाउनु पर्ने ध्यान, नक्सा कोर्नु पर्ने ध्यान हुन्छ मेरो बा। मैले एउटा
तेरो यो दिमागले काम गर्न सकेको छ त, ठुल्ठुलो दिमाग लाएर आविष्कार गर्छस्, अब उन्नीदेखि गुन्नीसम्म सब तैँले बनाएको हो। अब म के भन्नु तँलाई बाबा?
के गर्नु बा, एउटा केटी मन पऱ्यो टपक्कै टिपेर लगिदियो के।
छोडिदिए छोडिदियो, त्यो लगाएर गएको कुरा छोडिदिए
लगेको त गइगयो नि, सिद्धिगयो नि, कति अनि त्यही सम्झिराखेको।
ल अब के गर्नु त, अब जाने
जाने होइन। अब मम्मीलाई सोध, न त केटी म खोजिदिन्छु, त्यो मम्मी कुरा नसुन।
आमा के गर्ने त भन्नु न।
बाउले केटी खोजिदिन्छु भनिराख्नु भएको छ त।
हो बा,
हो त मेरो छोरोलाई म केटी खोज्दिनँ। ए
मैले केटी पाउने भए प्लेन मात्रै आइपुगे गरेको थिएँ बा।
यस्तो बुढो हुन लागेछ मेरो छोरो, के गर्नु हेर।
केटी त हेर्नु पाएको थिएँ एकचोटि।
ए के अरे एक सेयर देखाउँछ तँलाई म।
ल चस्मै झऱ्यो।
ल चस्मालाई राम्रो अलिक ट्याक्को टुक्को बन, हिरो बन, केटी हेर्न त अलिक ह्यान्डसम भएर हिँड्नुपर्छ है।
ल ल ल बा, ल जाउँ जाउँ, म केटी आमा, म केटी हेरेर आउँछु है। ल ल बा जाउँ जाउँ, म केटी एकचोटि यस्तो हेर्न चाहिँ मन छ कि मलाई।
ल
ल ल ल ल।
ल
हेलो बेबी, के छ?
ए हो आइपुग्यो, बस बस यहाँ।
आइपुगेँ। म त कस्तो काममा थिएँ, हतारमा थिएँ, एक्कासी फोन गरेर छिटो आऊ भन्नुभयो त के काम हो त्यस्तो?
अनि कस तिमी केमा हतार थियौ, कस्तो काममा तिमी चाहिँ हतार त? म त फोनमा व्यस्त थिएँ, तिमी के कामको लागि हतार?
मेरो काम थियो कि त्यहाँ पसलमा काम थियो, त्यो उसमा कपडा पसल, कपडा सिलाउने पसलमा काम थियो कि मेरो कुर्ताहरू सिलाउनु थियो दसैँको लागि, त्यही भएर हल्का बिजी थिएँ। अनि तपाईँले एक्कासी आऊ भन्नुभयो, म त के कामले बोलाएर रहेछ बेबीले, इम्पोर्टेन्ट काम रहेछ क्या भनेर म दौडिँदै आएँ नि त। के काम हो भन्नुहोस् न।
हो काम भन्दा पनि मसँग तिमीलाई धेरै अब यो व्यवहारिक छलफल गर्न बोलाएको होइन।
अब व्यवहारिक छलफल गर्न तिमीसँग मलाई धेरै दुःख गुनासो छ के।
व्यवहारिक छलफल
तिमीलाई मैले जुन चाहेको, मैले जुन मान्छे देखेको थिएँ नि त्यो हिसाबको मान्छे तिमी अहिले आएर मलाई लागेन।
के कुरा गर्दै हुनुहुन्छ तपाईँ आज आएर?
के कुरा गर्नु, म सही कुरा गर्दैछु त।
ए तपाईँ ल्याङ नगर्नु है, म तपाईँलाई माया गरेकै छु त।
मैले तिमीलाई चाहिँ मेरो आफ्नो मेरो मैले
त्यस्तो ममा नराम्रो के सोच्नु भयो तपाईँले? के सुन्नु भएको छ र नराम्रो केही सुन्नु भएको छ, देख्नु भएको छ?
सुन्नुमा त सुनेको पनि छु, देखेको पनि छु। तिमीलाई मैले मनमुटुमा मैले सजाएर राखेको थिएँ, मेरो जिन्दगी तिमीलाई सुम्पिएको थिएँ मैले, मेरो जिन्दगी नै तिमी हो भनी सोचिरहेको थिएँ। तर आज आएर मलाई आज दिनभर रातभर मुड खराब भएको छ। मलाई हिजोदेखि मुड खराब भइरहेको हो र आज चाहिँ भएन।
होइन, तपाईँको के कुराले मोड अफ भयो भनेर मसँग रिसाउने हो?
यो तिम्रो कारणले मुड अफ भयो नि, के कारणले भन्नु?
मेरो गल्ती के देख्नुभयो ल भन्नुहोस् त? म कहाँ गएर कोसँग के गरेँ, कसले के भने तपाईँलाई? अरूको कुरा सुन्दैमा मसँग रिसाएर हुन्छ?
रिसाउनु पनि आवश्यक छ। अब म चाहिँ यहाँ तिमीलाई आज खास बोलाएको कारण चाहिँ नि, अब
ल मेरो कहाँ के गल्ती देख्नुभयो लिस्ट देखाउनुहोस् पुरै यहाँ।
तिमीसँग म चाहिँ
अरूको हावाहुरी कुरामा चाहिँ म मान्दैन।
तिमीसँग आज ब्रेकअपको कुरा गर्न आएको हेर। अब तिमीलाई म मेरो जिन्दगीबाट तिमीलाई म आउटै गर्ने हो हेर, कुरा बुझ्यौ?
ब्रेकअपको कुरा रे।
तिम्रो यहाँ मैले धेरै रेकर्ड राखेको छु, ल हेर यहाँ हेर देखाइदिन्छु।
ल ल खोइ के रेकर्ड पाएको छ?
ए ल हेर, यो केटो को, यो केटो को यो, ल हेर यहाँ, ल यो कपाल पाल्ने झ्याप्ले को यो, यो झ्याप्ले को यो?
ल फोटो देखिन खोइ, अलिक ब्राइटनेस बढाउ। मेरो दाइ हो,
अँ झ्याप्ले दाई, अँ यो झ्याप, अँ ल अब यहाँ हेर, यहाँ अर्को देखाउँछु।
बाल पालेको हुने मेरो बोयफ्रेन्ड हुनुहुन्छ र?
यहाँ यो हाफ पोइन्ट लाइन चाहिँ को नि, यो हाफ पोइन्ट लाउने यो केटो हेर,
अङ्कल हो यो मेरो।
देख्दै त्यो बुङ्गुर जस्तो छ हेर यहाँ, यो बुङ्गुर जस्तो अङ्को हेर यहाँ, छाप हाने हेर यहाँ, पाखुरा छाप हेर यहाँ। ओहो हो हो ओ गर्दनमा हेर, गर्दनमा त्यो बिच्छी बनायो कि त्यो गोही बनायो, आमामामामामामा हेर गोही नै बनाएर छ ल यहाँ पर दारा भएको।
के छाप हो त्यो? ट्याटु हो,
यो पनि अङ्कल रे, ए अँ यो पनि अङ्कल।
मेरो अङ्कल हो कि? ए आफ्नो दिमागमा जस्तो नराम्रो छ, आफ्नो दिमागमा जस्तो नराम्रो नसोच्ने कहिले पनि।
अब यहाँ सुन, यहाँ हेर, यहाँ पहिला सुन पहिला यहाँ। अनि यो अर्को देखाउँछु, यहाँ तिनवटा छ तिम्रो राम्रो राम्रो कपी गरेर राखेको थिएँ मैले।
ओ शोभा यहाँ आऊ। चुप।
ल यहाँ हेर है, ऊ यो अलिकति शुद्ध बाँसो टाङ्गो जस्तो, यो चाहिँ कुन चाहिँ यो बाँसो टाङ्गो जस्तो हेर यहाँ, सातै फुटको होला यो।
यो मेरो मामाको छोरा हो।
ऊ यो नि मामा छोरा भनेपछि कपाल पाल्ने झ्याप्ले पनि तिम्रै मामा छोरो, यो बिच्छी जस्तो यहाँ छाप हाने पनि जगज पनि।
ए धेरै नगर तिमी होइन, बरु माया गर्दिनँ भने सिधै माया गर्दिनँ भनिहाल न, सक्यो त। अनि चाहिँ के तिमीले अनि शङ्का गर्नु परेको त धेरै धेरै?
अनि तिमीलाई मैले हृदयदेखि माया गरेर मेरो चाहिँ
अनि आफ्नै अङ्कलको छोरालाई, मामाको छोरालाई, आफ्नै अङ्कललाई, दाईलाई त तिमीले बोयफ्रेन्ड सोध्दो रहेछौ होइन?
के म बुढो मान्छे उमेर धेरै फरक परेर चाहिँ तिमीले त्यसो गर्न खोजे हो?
बरु तिमी सिधै भन होइन, मैले अर्को केटी पताइसकेँ, अर्को सुड्डी पठाइसकेँ भन नि त।
अँ ए मैले पट्याएँ कि तिमीलाई अरू अरू ह्यान्डसम ह्यान्डसम केटा पट्यायो अरू? चोरको खुट्टा थुत भने जस्तो छ नि, के हो पारा? ओहो यस्तो यता झ्याप्ले झ्याप्ले चाहिँ पट्याएर छ, अनि मलाई यो उमेर गयो बुढो, यसको लागि मात्रै मलाई पट्यायो क्या?
ए तिमीले जे सोचे सोच होइन, म त्यस्तो खालको केटी पनि होइन, बुझ्यौ?
ओहो अँ
अङ्कललाई तिमीले दाई भाइलाई मेरो बोयफ्रेन्ड सोच भने सोच, ठिकै छ। बरु मसँग रिलेसनमा बस्ने मन छैन भने बस्दिनँ भनिहाल, सकियो त, बुझ्यौ?
बस्दिनँ अब,
आइन्दादेखि मसँग तिमीले मसँग कुरा गर्नु पनि परेन, फोन गर्नु परेन, बाई। म।
ल गयो हुन्छ। यस्ता चाहिँ म यो बुढो मान्छे चाहिँ पैसा चाहिँ हत्याउँछु अनि ह्यान्डसम ह्यान्डसम केटा लिन्छु, पछि लाउँछ भन् ठाने हो नि। यस्तो चतुरेलाई फसाउनु त कस्ता कस्ता आए पनि सके होइन। ओहो चतुरे हो चतुरे, जो पाएको केटीले मलाई फसाउनु त मुस्किलै पर्छ।
आजसम्म कसैले नै पत्याएन, बुढी पनि हेरेँ तरुण पनि हेरेँ, तर यो चाहिँ दामी लाग्यो, यसले चाहिँ मलाई पत्याउँछ लाग्छ हौ। यस्तो पाए त कलिली यार, यो माया गर्छ यसलाई, यसलाई पटाउनु पर्ला जस्तो अब। हेलो,
के हेरेको कहिले केटी नदेखा जस्तो गरी?
त्यसो नभन न कस्तो। सुन न, तिम्रो नाम के हो?
मेरो नाम जे भयो भने तपाईँलाई चाहिँ किन चाहियो?
नम्बर देऊ न।
नम्बर छैन, म फोनै चलाउँदिनँ।
अनि के चलाएको
यो त गेम खेल्ने मोबाइल मात्रै हो।
फेसबुक छैन आइडी तिम्रो?
अँ छैन।
सुन न, तिमीलाई मैले कति केटीहरू हेरेँ तर तिमी मलाई साह्रै मन पऱ्यो क्या।
अनि मन पर्यो भने के गरेर त यस्तो छोरी जस्तो मान्छेलाई जिस्काउने हो?
त्यसो नभन न, छोरी नै हो त मन पर्ने, छोरा त कहाँ मनपर्छ मैले।
अङ्कल तपाईँ मलाई किन जिस्काएको? तपाईँ यहाँबाट जानु त, यस्तो छोरी जस्तो मान्छे, म तपाईँको छोरी जस्तै होइन, के जिस्काएर बसेको यहाँ मलाई? यस्तो मान्छे रहेछ ठिस।
सुन न, के मैले तिमीलाई मन पराउनु के तिमी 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 सधैँ त्यो केटै बिहे नगरेर भयो नि त?
अह हुँदैन। अँ म बेलै नगरिकन बस्छु। म भर्खर 12 वर्ष भएँ, म पढ्ने उमेर हो, लभ गर्ने उमेर हो? तपाईँलाई थाहा छ नि फेरि बाल विवाह कि के लाग्छ, फेरि म त्यहाँ लगेर जाग दिउँला नि, फेरि
के गर्नु यार, जति केटी मन पराउने हुँदैन बाबाई।
थोप्रा हुनु पर्यो नि। यहाँबाट गइहाल्नु छिटो, जिस्काएर बस्छ।
ल भयो, तिमी जोसँग बिहे गरेर गर वा मलाई चाहिएन।
पढ्ने उमेरमा लभ गर्न कुरा। मेरो उमेर नै नपुगेको मान्छेहरू पनि कस्ता कस्ता मान्छे आउँछन् हौ बिहे गरौँ भन्दै। ए भगवान्।
ओहो मे धेरै भयो आमा बिहे गर्न।
धेरै त भयो नि भेट हुने बित्तिकै यत्रो टोक्नु निकाल्छ।
त्यो होइन, मैले के गरेको छ र? ओइ के गरेँ मैले?
तपाईँले त हो नि
केही गरेकै छैन मैले, कसरी त
ताते ठाउँ जाले मर्नु जतिखेर भेट्छ त्यतिखेर म उठाइहाल्ने मान्छेलाई, अनि कहाँ यस्तो टोक्नु निकालेर
ढुङ्गा परेछ सरी यार।
यत्रो 4-4 महिनामा भेटेको
अलि चान्स भेटेको ढुङ्गा पऱ्यो क्या, हात यार त्यो यार, सरी है।
के सरी गर्ने बेलामा मन पऱ्यो भन्ने बेलामा नो सरी
होइन मैले त्यो मिस्टेक भएन त्यो, मलाई यहाँ त यादै गर्नु छ, ढुङ्गा घसेको
गर्ने बेलामा चाहिँ मन परी गर्ने अनि भन्ने बेलामा सरी भन्नु हुन्छ त।
धन्दा गर्नु
बिहाको त थिएन होइन कि बेबी, एउटा कुरा सुन न, पहिले अलिक अर्कै अर्कै थियो, टाउकोतिर मात्रै थियो, अहिले फेरि यता गालातिर आएको थियो, के हो क्या कि अर्काको बुढीसँग गयो।
होइन। भन्नु भन्नु के हो तिमीले
अहिलेको गीतै देखेको छु फेरि, त्यो गीत छ नि हाम्रो दिपाश्रीले गाउने गीत,
के हो गीत भन न, के भन्नु? ए पहिला जाओस् के अरे बरु तिमीलाई चाहिँ तिमी पनि ल कि अरू
पहिला जाओस् के अरे होइन हो, त्यो दिपाश्रीको गीत अहिले यस्तो हिट भएको छ त। फेरि तिमीले पनि सपिङ गर्दैको पैसा लियो भन्यो भने चाहिँ दिइहाल्छ नि म,
यो किने त मैले त हो नि।
अनि यो किन्दैको पैसा लियो भन्यो भने पैसा फिर्ता लैजा, मेरो जवानी फिर्ता ले भन्न म फेरि पैसा फिर्ता मागौँला, पैसा चाहिँ तिमीलाई दिन्न।
जवानी त कस्तो ओइ भुसुकै बिर्सिस यार। मैले तिमीलाई कति दिएको थिएँ सपिङ गर्न
यो एउटा ब्याग 400 किन्दै हो त हो, लैजाऊ तिम्रो, मेरो पैसा फिर्ता ल्याऊ, तिम्रो ब्याग लैजाऊ भाइ, मलाई चाहियो।
कस्तो यार माया दिदी आउनु नजिक किन आउनु आउनु नजिक यत्रो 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 समयपछि भेटघाट भयो होइन?
अनि के भन्न खोजेको त तिमी नाटक नाटक गरेर दुनियाँ दिवन नबनाइ फेरि। अनि टाँसी नै खोज्छौ त, दिउँसै छ त, अनि
होइन हो दिनु छ र
मान्छे देख्दैन भने
देखोस् के फरक पर्दैन हुँदैन।
के हुँदैन? हुन्छ ल, यो 400को ब्याग तिमीले किनिदिएको, तिम्रो ब्याग फिर्ता लैजाऊ, मेरो पैसा क्लुप्प मलाई हातमा देऊ।
4 महिनापछि भेटघाट त्यो पैसा होइन, यता आउन अलि अलि नजिक आउन किन टाढा भयो? यत्रो समयपछि भेटघाट भयो, त्यो माया माया मार्ने नि, माया मार्ने त त्यो साँच्ची त्यो पैसा त अस्ति दिएको थिएँ मैले तिमीलाई।
अनि तिमी त्यस्तै कुरा गर्छौ अनि त्यस्तै भन्न खोज्छौ त, माया मार्नेको कुरै होइन कि। ए अब पैसै कुरा आयो, यही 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 थोत्रो तपाईँको।
त्यहाँ तिमीलाई मैले त्यत्रो पैसा दिएँ होइन पहिला? खै पैसा
अनि के तिम्रो पैसा फिर्ता लिएर चाहिँ मेरो पैसा आउँछ फिर्ता?
पैसा
मेरो पैसा ल्याउ नि त फिर्ता।
कस्तो पैसा तिम्रो शरीर तिमीसँग छ के
अनि तिमी पैसा मैले कति दिएको कति भनेर सोध्ने, तिमीले काहीँ नभएर एक कप चिया त्यहाँ केही नभएर त्यो चिया कि सिया खुवाएको त्यही पैसामा आयो हो क्या हुन्छ कि त्यो चटपटे खाएको पैसामा?
त्यत्रो हो त? कहाँ चटपटे घुम्नु गएन हामी, कहाँ कहाँ पोखरा गयौँ, पोखरा गयौँ, चौ चौ
कहाँ उतै माथिको चौतारामा घुमेर चटपटे खाएको त्यति हो बाबु, अब तिम्रो खाएको छैन लैजाऊ मेरो पैसा जसो जस्तै ल्याऊ, ल्याऊ भनेपछि ल्याऊ, तिम्रो चप्पल पनि लैजाऊ, तिम्रो ब्याग पनि लैजाऊ, मेरो पैसा चाहिँ ल्याऊ न,
कस्तो कुरो गरेर यार तिमी यार, थेट त्यस्तो कुरो नगर न।
पैसा चाहिँ फिर्ता ल्याऊ न, तिम्रो पैसा लगेपछि काटेर एकैचोटिमा हानिदिन्छु।
ल यो काटेर ल्याउँछ मेरो हात चल।
अनि
कस्तो मान्छे यार, ब्यागै छोडेर गयो यार। थेट। कालीमा तिमीलाई म च्यालेन्ज दिन्छु कि मलाई यत्रो प्लेनको आविष्कार गरेँ, पाङ्रा बनाएँ, पानी जहाज बनाएँ, ठिस भनेर यत्रो नाम कमाएँ, तर मलाई एउटा केटी पनि लेखेन तिमीले। तिम्रो म च्यालेन्ज दिन्छु, तिम्रो जो पहिलोचोटि केटी आउँछ नि, तर म त्यसलाई उठाएर लान्छु, म तिमीसँग बादशाह भयो, म काम गरेर देखाउँछु। ओइ ए आयो, पाएँ मैले, पाएँ मैले।
ए के हो तेरो?
के हो चतुर्का, तिमीले चाहिँ बिहा गरेर पाउने, मैले नगर्नु पाउने हुन्छ?
तँलाई बिहा गर्न पाइनिस् भन्दैमा गाउँका चेलीबेटी दिदी बहिनीहरू त बोकेर हिँड्ने।
अँ के गर्नु त अनि? मैले पाएँ त बाबु, यत्रो प्लेन आविष्कार गरेँ, कति बनाएँ कति बनाएँ, मैले केटी पाएँ त मैले के गर्नु त?
केटी पाउन त मन जित्न पऱ्यो नि, अर्का मन जित्ने पो केटी पाइन्छ। आज हेरा गर्छ तँलाई गाउँको चेलीबेटीले हात हाल्दो रहेछ यहाँ।
मार्यो बा, यस्तो नगर नगर न।
तँलाई आज म आएको बेला म चाहिँ यो चेलीबेटी बचिन्। यस्ता फटा बदमास
देव नभन्नु बा, मैले बल्ल बल्ल पाएँ केटी, त्यस्तो नगरिदिनु न। तर मन्दिरमा मैले जो पहिलो प्रसाद पाएँ, तर तपाईँले यस्तो गर्नुहुन्छ थाहा थिएन के।
अझ के भन्छ अरे, अझ अझ के भन्छस्?
बा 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 म गएँ, म हिँडेँ।
तँलाई लाग्दैन फटा बदमास। अनि नानी, तिमी बिहान पूजा गर्न आउँदाखेरि अहिले मन्दिरमा गजडी टियापिए खातेहरू सबै बसेका हुन्छन्।
हजुर
अनि कहाँ कहाँको बाहिर मान्छे आएर त्यहाँ अपहरणकारीहरू बसेका हुन्छन् मन्दिरमा। एक्लै आउनु हुँदैन अब, बुझ्यौ?
हो बा, तपाईँ नआउनु भएको भएदेखि आज मेरो इज्जत त्यसले कतिसम्म कहाँ लगेर लुट्थ्यो मलाई थाहा थिएन, तर तपाईँ आउनुभयो। मैले केही बोलिराख्नु सकेको छुइनँ। पूजा गर्नु गएको, तर मलाई यस्तो गर्यो भगवान्ले गर्यो कि मान्छेले गर्यो थाहा छैन।
अब यस्तै यस्ता बदमासहरू गरे नानी, अब आइन्दा हेर मन्दिरमा आउँदा विचार गरेर मात्रै आऊ। आज म नभइदिए भए तिमी आज बर्बाद हुन्थ्यौ नानी, बर्बाद हुन्थ्यौ।
बर्बाद होइन, बर्बादै हुन्थ्यो। हजुर मेरो लागि त भगवानै हुनुहुँदो रहेछ।
भगवान् त म होइन, तिमीलाई भाग्यले जोगायो नानी, भाग्यले जोगायो, याद गर।
राम्रो हुन्छ भनेर पूजा गर्नु गएको लास्ट मलाई भगवान्ले गरायो कि मान्छेले गरायो थाहा छैन।
ल अब आइन्दा मन्दिर आउँदाखेरि सोच विचार गरेर मात्रै आउनु नि। ल आज पूजा गर, म तिमीलाई एकछिन गोठालै बसिदिन्छु। ल हिँड, ल हिँड हिँड हिँड।
हस्।
पूजा गर्न आएको चेलीलाई यस्ता यस्ता फटाहरूको जालमा झन्डै परेको थिएँ। ल
के तपाईँलाई जग्गा चाहिएको भाइ?
जग्गा चाहिएर दिदी कहाँ आएको म, दिदी कहाँ राम्रो राम्रो जग्गा छ अरे भनी पनि सुनेको थिएँ, त्यही भएर दिदीलाई भेट्न आएको दिदी।
अनि कस्तो के चाहिएको, कस्तो हो के हो?
अब मलाई त जग्गा राम्रो खालको चाहिने हो, अब बाटो चाहिँ टच भए हुनुपर्छ। मलाई यो रुमाल आकार जग्गा चाहिँ पटक्कै मन पर्दैन नि फेरि।
जोरपाटीमा छ।
अनि अन्त कहाँ कहाँ छ?
अनि अन्त अब कहाँ कहाँ उता छ, कताको चाहिएको हो, कस्तो चाहिएको हो?
अब जग्गा त मलाई जुनसुकै ठाउँको भयो भने हुन्छ, तर बाटो भएको होस्। मलाई रुमाल आकारको जग्गा मन पर्दैन, मलाई त तिनकुने आकार जग्गा मनपर्छ। तपाईँ यहाँ तिनकुने आकार जग्गा छ त?
अनि तिनकुने आकार जग्गा मान्छे चाहिँ रुमाल जस्तो, अनि जग्गा चाहिँ तिनकुने चाहिएको?
होइन, मान्छे रुमाल जस्तो होस् फुल जस्तो होस् त्यो आफ्नो ठाउँ छ।
हजुर,
जग्गा चाहिँ मलाई तिनकुने आकारको चाहिँ पहिलेदेखि मलाई तिनकुने आकार जग्गा मन पराउने गरेँ। त्यहाँ भयो अनि एउटा टोयलेट निकाल्न मिल्छ, बाटो निकासी गर्न मिल्छ क्या तिनकुने आकारमा। अहिलेका मान्छेले रुमाल आकार खोज्दो रहेछन्, न बाटो राख्न मिल्नु, न लबी राख्न मिल्छ, न त्यो टोयलेट बनाउन मिल्छ, कुनै पनि मिल्दैन के रुमाल आकारकोमा। तिनकुने भए म अलिकति तिनकुने जग्गाको विशेषज्ञ पनि हो, त्यस कारणले मलाई तिनकुने जग्गा आयो भने मलाई एकदम मन पराउँछु र अहिले बहिनी गएर भोलि नै पास गरिदिन्छु।
तपाईँलाई जग्गा चाहिएको हो?
ए दिदी मलाई जग्गा चाहिएरै आएको हो, जग्गा नचाहिएर त दिदी किन आउँथ्यो? दिदी कहाँ फेरि राम्रो राम्रो जग्गा छ अरे भनेर सुनेको भएर आएको म।
हजुर, अनि कताको कस्तो जग्गा चाहिएको तपाईँलाई, कुन टाइमको चाहिएको, कतिको चाहिएको, के हो? अनि हजुरलाई कुन चाहिएको जग्गा?
अब मलाई त जग्गा चाहिँ नि तिनकुने आकारको हुनु पर्यो, तर बाटोले चाहिँ टच भए हुनुपर्छ।
हजुर हजुर,
मलाई त्यो रुमाल आकारको अरूले किन्ने जस्तो जग्गा मलाई काम लाग्दैन। मलाई तिनकुने आकार जग्गा भयो भने अब पैसाको त हजुरले कुरै गर्नु पर्दैन। ल
ल हजुरलाई जग्गा छ, कहाँको लिनुहुन्छ? जोरपाटी, बौद्ध, यता न्यु रोड, कहाँको लिनु चाहिँ मनपर्छ त्यहीँको लिनु, जुन आकारको भए पनि हजुरलाई
भनेपछि तपाईँको तिनकुने आकारको पनि छ होइन त?
छ छ छ
ल भने सबै ठाउँको तिनकुने आकार हो, सबै ठाउँ भनेपछि त ल एकचोटि मलाई दिदीले देखाउनु पर्यो।
छ। हजुर,
म तिनकुने आकार जग्गा मलाई चित्त बुझ्यो भने पैसामा अलिकति बरु म बढी नै तिर्छु, पैसालाई त टेन्सन नमान्नुहोस् कि। जग्गा चाहिँ नि मलाई तिनकुने आकारको बाटो टच भएको राम्रो खालको हुनु पर्यो।
ल म देखाउँछु, टेन्सन किन लिनु, हजुरले लिने हो मैले दिने हो। ल कहाँको लिनुहुन्छ? ल
हजुर आफ्नै कि अरू मान्छेको चाहिँ
मेरो आफ्नै हो, अरू साथीहरूको पनि छ नि जग्गा कति छ?
साथीहरूको छ?
छ।
अनि यसो पर्सेन्ट सर्सेन्ट चाहिँ लिने गरेको छ कि हजुरको भयो भने त पर्सेन्ट दिन्न नि फेरि।
हजुर, अनि हजुर,
तपाईँको आफ्नो जग्गालाई म पर्सेन्ट दिन्न, उचित मोल दिन्छु। अरूको भए पनि बरु अलिअलि पर्सेन्ट त्यसो भने दिउँला।
अनि हाम्रो चाहिँ पर्सेन्ट चाहिँदैन, हामी चाहिँ अनि उ गर्नु पर्दैन।
तपाईँ यसो हो नि त
हजुरको त्यतिकै चाहिँ कसले दिन्छ त नि?
पर्सेन्ट भने छुट्टै हो कि त्यो तपाईँको जग्गा म किन्ने तपाईँ लिइदिने भएपछि दुईजना पर्सेन्ट भन्ने नि हुँदैन त,
त्यो मिल्दै मिल्दैन नि।
कसरी मिल्दैन? भनेपछि तपाईँलाई जग्गा बेच्न मन छ कि छैन दिदी?
जग्गा बेच्न मन छ, जग्गा बेच्न मन छ, कहाँको लिनुहुन्छ?
छ।
उहीँको दिने हो, कताको हेर्ने लिनुहोस्, म दिने हो।
ल पैसालाई तपाईँ ढुक्क हुनुहोस्। ल अब कहिले हेर्न जाने ल भन्नुहोस्।
अब आजै जाने भने हिँड्नुहोस्,
ल आज जाने हो त? ल मलाई दुई तिन ठाउँ देखाउनुहोस्, मलाई मन पऱ्यो भने फेरि के भयो के भयो दिदी, मलाई तिनकुने आकारको जग्गा त मलाई छोड्नै मन लाग्दैन भने यो चतुरको बानी देख्दैछ क्या दिदी।
आजै जाने भने। त्यही नै लिनुहोस् न हजुरलाई मन पऱ्यो भने।
ल ल जाउँ दिदी, जाउँ, अलि गएर
ल ल ल।
ल बुढी, आज भगवान्को साक्षी राखेर तिम्रो मेरो दाम्पत्य जीवनको सुरुवात हुँदैछ। तिम्रो हाम्रो दाम्पत्य जीवन सदा फुलोस् फलोस्, कसैको पनि आँखा नलगाओस्। आजदेखि तिमी मेरो, म तिम्रो भएँ र तिमीलाई म माला लगाइदिन्छु। ल आज पुजारी पनि नभए तापनि हामीले भगवान् साक्षी राखेर एक अर्कालाई सुम्प्यौँ। तिमीले मलाई सुम्प्यौ, मैले तिमीलाई सुम्पिएँ। हामी अब एक भयौँ, दुई होइन एक भयौँ। मलाई दुख्दा तिमीलाई दुख्छ, तिमीलाई दुख्दा मलाई दुख्छ। अब हामी यसरी जिन्दगीको सुरुवात गर्नुपर्छ। भविष्यमा हामी एकदमै चाहिने सुन्दर परिकल्पना गरेर अगाडि बढ्नुपर्छ। भोलि हाम्रा भविष्यहरूलाई निहाल्दै कोर्दै सफल दाम्पत्य जीवन हामी परिवर्तन गर्नुपर्छ। तिम्रो पनि केही मनसाय छ भने भन।
केही छैन, अब भगवान्सँग प्रार्थना गरेका छौँ, अब भगवान् साँची राखेर दम्पति जीवन बनाएका छौँ। यही भगवान् भरोसामै हाम्रो अमूल्य जिन्दगी चलोस् भन्न चाहन्छु।
अमूल्य जीवन पनि चल्छ र हामी उहाँ प्रभुलाई हाम्रो दाम्पत्य जीवन एकदम सफल रहोस्, सुलभ रहोस्, तर निरन्तर टिकिरहोस् भन्न चाहन्छु कि ताकि कसैको पनि हामीमाथि आँखा नपरोस्। हे प्रभु, हामी दुईजनाको दाम्पत्य जीवन हजुरको हातमा छ प्रभु, म यही भन्न चाहन्छु। मलाई तिमीलाई देखेपछि एकदम म भित्रभित्रै जलिसकेको थिएँ, तिमीलाई कहिले पाउला, कहिले मेरो आफ्नो बनाउला भनेको थिएँ बुढी। अब आज त तिमी मेरो आफ्नै भयो।
होइन, 1 मिनट भएको छैन कि कस्तो अँगालो मार्नु भएको तपाईँले, अलिकति सरम लाग्दैन?
अलि यता आउन के लाज माने? अब त मन्दिरमा हामीले भगवान् साक्षी राखेपछि त तिमी हामी त झनै नजिक हुनुपर्छ होइन भने किन टाढा टाढा भएको?
होइन, मन्दिरमा चाहिँ अँगालो मारेर बस्छ नि त भन्ने, भर्खर 2 मिनट नै भएको छैन बिहे भएको, अँगालो मारेर बस्दा सारा समाजले के भन्छ हौ?
मन्दिर पनि भयो। ए बा, यो समाज कोही पनि छैन नि, यहाँ त भगवान् हुनुहुन्छ, भगवान्लाई हामीले देख्नु भएको छ, हामीले भगवान् देखाएको छौँ, त्यही होइन? तिमी पनि
होइन, मन्दिरमै अँगालो मार्नुपर्छ त, घरमा गएर अँगालो मारे नै भयो त।
ए बाबा आफ्नो भएपछि मन्दिर यहीँ अहिले यहीँ नै अब सबै आफ्नै भयो नि। अब के भन्छौ तिमी?
अब त्यो लाज पनि लाग्दैन, के भएको होला?
म त कस्तो खुसी छु। यता आऊ, यता आऊ। भागे हेर, भागे यहाँ आऊ। हेर के ताकेको रहेछ नि? अब माया गर्छु भन्छ नि, माया गर्दा भाग्ने त भने।
होइन भने मन्दिर आएर माया गर्ने हो त भने, मन्दिरमा त आजबाट पो हामी दाम्पत्य जीवन भन्यौँ त।
ए बाबा, माया गर्ला मन्दिर,
मन्दिरमा आएर अँगालो मारेर अहिले म यस्तो गर्छु उस्तो गर्छु, रात पर्दैन, घर गइँदैन, यहीँ मन्दिरमै बसिन्छ।
फेरि अहिलेको ट्रेनै यस्तो छ के जहाँ मन पर्यो ती नै अब सबै। अब के भन्ने अब तिमीलाई?
सकिएन बा।
होइन, तिमीले मलाई भित्रदेखि माया गर्छौ गर्दिनौ?
होइन, मैले त भित्रैदेखिबाट माया गरेँ पनि हजुरको नैतिकता नै मन्दिरमा आएर नै अँगालो मार्नुहुन्छ। 2 मिनट भएको छैन बिहे गरेको, सारा समाजले हेरिरहेका छन्, कस्तो मान्छे के मान्छे भनेर अलिकति तपाईँलाई अलिकति इज्जतको डर लाग्दैन है?
होइन, यहाँ यसो म टाढैबाट हेर्छु, कोही आउँछ यसो माया गरिहाल्यो भनेर लाग्यो कि। आफ्नो त माया गर्ला मन्दिरमा होस् कि घरमा होस् कि अब सडकमा होस्, मलाई जहाँ पनि माया गरेर मन लागिहाल्छ। के भयो के भयो यो चतुरेलाई?
अब हजुरलाई त लागिहाल्छ नि, अब हामी त महिला जहाँ पनि माया गर्न थाल्यो भने त हामीलाई त नराम्रो समाजले सोध्छ, अहिले भर्खर बिहे भएको ल हेर त फलाना छोराबुहारी भन्ने भने त सक्यो त।
अब बिहा गरेपछि बुढाबुढी सबै पोको पर्छन्, अँगालो मार्छन्। अब यो त चलिआएको रीतै हो नि, भन्नु परेको कुरा हो र। तिनीहरूको मात्रै भएको थिएन र, उनीहरूको पाला उनीहरू नारीहरू थाहा भएन। अब हाम्रा बुढीबुढी बुढाबुढी नारीहरू दिए तिनीहरूलाई डाबा होला नि त। अह, के हो पाला तिम्रो? यहाँ सुन, अब यो मन्दिरमा धेरै डिसो नगरौँ, अब जाउँ घरतिर, जे जे मनाउने मनाउला, जे जे गर्ने गरौँ है। ए तिमी त अचम्म के हो बुढी? के हेरेर
के भन्नुभएको हौ तपाईँले?
के हेरेर आएको छौ त उता फर्केर भने?
अनि हेरिरहेको छु नि।
अनि आज मनाइहाल्न मन लागेको छ मलाई, के गर्ने होला?
अनि के मनाउने? मनाउनु त मनाउने, मनाउने भन्नुहुन्छ, के मनाउने भन्नुभएको अर्थ?
अब मनाउने भनेपछि अब के बुढाले के मनाउने गरेको छ पछि त्यही मनाउने हो नि।
ल अर्थ न वर्ष के मनाउने भन्नुभएको हौ? अब बुझ्ने गरी भन्नु न। मनाउने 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 के मनाउने त?
अब यहाँ के अरे वरिपरि कोही पनि छैन नि, यसो कोही नभएला बुढी भएर चाहिँ यसो मनाउन पाए हुन्थ्यो जस्तो लाग्यो मलाई।
अनि के भन्नुहुन्छ हौ उहाँ? ल के भन्नुहुन्छ हौ वरिपरि भनेको? अनि के मनाउने त? मनाउने भन्नु न यहाँ अगाडि। मनाउने मनाउने भन्नु चाहिँ के भन्न खोज्नुभएको तपाईँले?
अब मनाउने भनेपछि बुझ न भने तिमीले यसो यो बुढाले के मनाउने के भन्न खोजेको, मेरो त साङ्केतिक भाषा तिमीले बुझ्यौ त।
कस्तो साङ्केतिक भाषा भन्नुभएको हौ तपाईँले?
के भन्न खोजे होइन, मलाई त मनाउनु मन लाग्यो होइन। यहाँ दायाँ कोही पनि नआएर बुढाबुढी भएर मनाइहाल्ने के हो?
होइन हजुरले के मनाउने भन्नुभएको? दिउँसै दायाँ बायाँ भन्नुहुन्छ, दिउँसै के मनाउन खोज्नुभएको हजुरले?
अब के मनाउने भने अब यो बुढाको बानी के छ, अब बुढाले कुन कुन बेला मनाउँछ भन्ने कुरो त
होइन अहिले यहाँ होइन तपाईँले के भन्न खोज्नुभएको? वरिपरि मान्छे बसिरहनु, मान्छेले हेरिरहेको छन् उता, के भन्न खोज्नुभएको? दिउँसै मनाउने भन्नुहुन्छ भने के भन्न खोज्नुभएको तपाईँले?
होइन।
यहाँ अलि यसो मैले हेर्दाखेरि त कोही पनि देखाएन होइन, सुनसान छ। तिम्रो म भएर मनाइहालौँ नि त, जे पर पर ल।
गएर हेर्नु, उहाँ हेर्नुहोस् त हजुर, उहाँ पल्ला घरका कान्छी उहाँ उता हेरिरहेका छिन्, यी के सल्लाह गर्दैछन् यिनीहरू भनेर। हजुरले के भन्न खोज्नु भएको हेर्नु त, खालि मनाउने भन्नुहुन्छ, वरिपरि उहाँ त्यत्रो मान्छेको लस्कर लागेर आइरहेछन्, यहाँ के सल्लाह गर्दैन खसा
ए आफूलाई यहाँ कस्तो भइसक्यो, यहाँ सौसक लगाइसक्यो, छिटो मनाउनु भने।
खसे अनि के भन्नु खोज्नु भएको? उहाँ त ए ओल्ला घर र पल्ला घरका के कुरा गरे, बाजे कि झगडा गरे भनेर यहाँ वरिपरि आइराख्नु भएको छ, सुन्दै हुनुहुन्छ।
यहाँ आफूले आफूलाई यहाँ सम्हाल्न गाह्रो भइसकेको छ, झन् बुढाबुढी भएर एकचोटि छिटो मनाउनु भनेको एकैचोटि मात्रै मनाउनु पाए हुन्थ्यो कि।
के मनाउने भन्नुहुन्छ, खालि मनाउनु। हजुरले के भन्न खोज्नु भएको? यतिखेर यस्तो कुरा नगर्नु न हौ।
अब हेर न, अब कहिलेकाहीँ यसो दिउँसो पनि यसो मनाउनु मन लाग्छ आफूलाई, अब समय ढल्केर मात्रै मन लाग्दैन, अब जुन बेला पाएँ उही बेला मनाउनु बानी छ आफ्नो त। अब हेर न यहाँ दायाँ बायाँ कोही पनि छैनन् होइन। अब अहिलेको ट्रेनै यस्तो चलिरहेको छ कि अहिले त दिउँसै मनाउनु चलन छ अहिले फेरि। ऊ बेला त समय ढल्काएर मनाउँथे होइन, अहिले त दिउँसै बेलैमा चाहिँ मनाउँछन्। त्यही भएर तिमी र म गएर मनाइहाल्ने कि भने।
होइन अत्ता न पत्ता हजुरले के भन्न खोज्नु भएको? खालि भरे मनाउला न।
अब अहिलेको समयमा कहाँ त्यो बेलुका ऊ बेला त हो र नि, अहिले जुन बेला मन लाग्यो त्यही बेला मनाउनु चलन छ अहिले त।
अनि कसरी हो भरे मनाउँदा हुँदैन र?
हे तेरि आफूलाई यहाँ कस्तो भइसकेको छ भने यहाँ आफूले आफूलाई यहाँ रोक्नै सकेको छैन। अनि त्यो मान्ने मान्दैनौ?
र हजुर पनि के साह्रो भन्नुभएको, झन् हामी खसाङ खुसाङ गरेर सबै आइसके मान्छे वरतिर परतिर, हेर्नु त दायाँ बायाँ हेर्नु न, के कुरा गरिराख्नु भएको हजुरले?
होइन छैन क्या छोरी, एकचोटि मनाइहालौँ न।
होइन भरे मनाउला न, भरे किन आत्तिनु भएको?
भरे भने आजको समय यस्तो, भरे भोलि भने हुँदै हुँदैन कि। यो समय त लक्की समय हो कि, यो लक्की समय त गुमाउनै हुँदैन। ल मनाइहालौँ है, मान मान, मेरो एउटा वचन मानिदेऊ न ल।
तेरिका हो, हरे शिव, के भन्न खोज्नु भएको?
अरे
म कुरै बुझ्न छोडेँ अब चाहिँ।
हे त्यहाँ तिमीलाई जति भने लागेन, दसैँ मनाउनु पऱ्यो भने के लाटी?
अनि अघि भन्नुपर्छ नि त हामी दसैँ मनाउनु भनेर।
ए तेरिका, तिमी त उल्टो उल्टो सोध्ने, क्या के सोध्ने के सोध्ने भने।
अनि हजुरले भन्नुपर्छ नि मनाऊ मनाऊ भन्नुहुन्छ, के मनाऊ? अघि दसैँ मनाऊ भन्नुभएको त सजिलो हुन्थ्यो नि त। अनि
अब पाहुना पाछा आयो होला नि, यो सामान सामान जोडौँ, अब हामी खानपिन बेलामा गरौँ, पाहुना आएपछि पाहुनालाई खानपिन गर्नुपर्छ भनेर दसैँ मनाउँ भनेको, तिमी त अर्कै मनाउने जस्तो सोच्यौ, अनि कहाँ हुन्छ त अनि?
ए लु जाउँ न त, मनाऊ मनाऊ, पाहुना पाछा आउँछ, लु जाउँ जाउँ जाउँ।
ल ल हिँड हिँड हिँड, ए तिमी त अचम्मै थियौ।
वाउ, कथा हराएको केटी त यहाँ पो रहेछ यार। आम्मामा, योसँग बिहे गर्न पाए त, लभ गर्न पाए त, अरे बाफ्रे म पनि भाइरल हुन्थेँ। तर त्यो केटीले कहाँ भेट्छ होला यार? भेटेदेखि त यार मैले त भगवान् कृष्णलाई चाहिँ यति प्रार्थना गर्थेँ कि, तर थाहै भएन यार। हेत्तेरी यार, कहाँ भेट्छ होला केटी, कहाँ? मोबाइल त मेरो आइरहेछ, तर के हेर्ने भेट्छ कि? भगवान्लाई आशा भरोसा गरौँ। हेर्नु है मोबाइलमा आएर चाहिँ, वाउ सरप्राइज!
कस्तो वाउ,
ओइ कहाँ भेट्यो?
एउटा केटी देख्नु हुँदैन? वाउ के वाउ
कथाको पात्र हो केटी होइन तपाईँ?
हो त, म हो। के भयो त तपाईँलाई?
I love you.
अहिले तपाईँ मुख सम्हालेर बोल्नुहोस् है, तपाईँलाई लाज लाग्दैन? अरे यही चप्पल फुकालेर हानिदिन्छ नि, थाहा हुन्छ।
हेर्नु मैले के भने,
कस्तो I love you?
मैले पाएँ, मैले भन्न पाएँ, भनौँ मैले त्यो प्लेनको पङ्खरा बनाएँ होइन, त्यो पानी जालमा चाहिँ त्यो डिजाइन कोरेँ, तर मैले लभ गरेर आएन क्या।
दिमाग,
तर यस्तो भाइरल केटी पाएदेखि त म पनि हुन्थ्यो होला यार।
ए भगवान्, मन परेको कुरा कहिले पनि जिन्दगीमा पाइँदैन, बुझ्नुभयो नि?
होइन होइन
नपाउने कुरालाई रुएर कराएर मरेर पनि केही पनि पाइनेवाला छैन। तपाईँ विष नै राख्नु, विष नै पिउनु खोज्नु, तर तपाईँले त्यो ऊ दिन आएको छैन भने केही पनि हुँदैन कि।
त्यो होइन, यहाँ सुन न, म केटी त हेर्छु होइन, तर मैले कस्तै बाटा फुटपाटा केटी त ए भेट्छ ए जस्तो रूप, तर बाहिर केटी भेट्दैन क्या, त्यो हो नि त कुरो।
कस्तो लाज पचेको मान्छे रहेछ है।
तर I love you हेर्नु
यही चप्पल फुकालेर हानिदिनुपर्छ है के हो यहाँ?
सुन न,
मान्छे पागल रहेछ। छ्या, ए तेरो मायालाई म घृणा गर्छु।
अब भन,
मेरो बुढा छ भनेको त तँलाई थाहा छैन, अर्को बुढीलाई तँलाई जे पाए त्यही बोल्नु लाज लाग्दैन
बुढो छ अरे त्यो कथाहरूकै बुढा हो?
हो त?
यार तेरि यार कस्तो यार, अब
दिन बुढो बुढा नभने कथा हरेको बुढा, कथा हरेको बुढा के त्यति धेरै लाग्छ मेरो बुढाले उमेरको?
त्यो दिनादिन आइरहन्छ क्या, होइन दिन दिन आइरहन्छ क्या, लभ प्रपोज आइरहन्छ।
कस्तो तपाईँको मायामा त कोही पनि यो हुँदैन, लाज लाग्यो यार मलाई त, हाँस उठेपछि।
त्यस्तो होइन क्या अहिले,
अनि यो भिडियो अहिले मेरो बुढाले हेऱ्यो भने नि छिनखासिन डिभोर्स हुन्छ, अनि भरे के गर्ने तपाईँको टाउकोमा आइलाग्दा होस गर्नु।
त्यस्तो नभन्नु प्लिज। मैले केटी बाटो मसँग यति केटी क्युमा छु, मसँग यति केटी क्युमा छ,
लाज लाग्दैन के मसँग एउटा केटी देख्नु हुँदैन? के के छ त्यो उहाँ हुनेलाई देखाउनु नि।
त्यस्तो होइन। भाइरल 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 छ क्या, भाइरल
ए बाहिर भयो भने चाहिँ के पनि गर्नु, अर्को बुढी नभनिकन के नभनिकन।
सोध्नु खोज्नु बुझ्नु केही छैन।
कथा हराएको पात्र, कथा हराएको पात्र त म किताब त मसँग छैन। कथा
छैन भने राम्रोसँग पल्टेर हेऱ्यो होला नि त न्युजतिर।
म पनि कथा हराएको पात्र हो नि त दिदी।
कहाँ हो? यस्ता यस्ता पागलहरूसँग मेरो धेरै बोल्ने टाइम छैन।
I love you,
यो भिडियो मेरो बुढाले देख्यो भने चाहिँ तिमीलाई के गर्नुपर्छ मैले राम्रोसँग ठिक लाउँछु, बुझिस्?
I love you.
तेरो उसले एक त लडाइन्छ नि, काम नपर।
कस्तो अभागी यार, एउटा केटीले हेर्दैन यार। ठ्याट साइन्टिस्ट भनेको त्यत्तिकै रहने रहेछ कि मेरो नाम राखिदिएको। प्लेनको पाङ्रा बनाए पनि जहाज बनाए पनि कामै छैन। ठ्याट म पनि अब एक ट्रक रक्सी खान हिँड्छु, जेसी होला।